राजपा नेपाल गठन भएको झन्डै 2 वर्ष हुन लागेको छ, झन्डै झन्डै 2-3-4 महिना बाँकी छ, झन्डै 2 वर्ष हुन लागेको छ, तर अझै राजपा नेपाल पार्टी बन्न सकेको छैन। किन त्यस्तो भयो? किन त्यस्तो भइरहेछ?
अब पार्टी हामीले एकीकरण गर्यौँ, त्यो पनि हतारमै भयो। अब एक प्रकारको दबाब पनि थियो, हामी आन्दोलनमै थियौँ। आन्दोलनबाट एकैचोटि पार्टी एकीकरणमा गयौँ र आजको दिनसम्म पनि यहाँले भने जस्तै 1.5 वर्ष भइसक्यो पार्टी गठन भएको, तर चाहिँ पार्टीको साङ्गठनिक गतिविधि हामीले अगाडि बढाउन सकेका छैनौँ। महाधिवेशन पनि समयमा गर्न सकेका छैनौँ, पार्टीहरूको समन्वय पनि गर्न सकेका छैनौँ छवटै पार्टीको सबै सङ्गठनहरूलाई। त्यसकारण मुख्य रूपमा अधिवेशन नभएको कारणले गर्दा नै पार्टीको एउटा रूप नदेखिएको हो। यद्यपि अब कार्यकर्ता सङ्गठन आफ्नो किसिमको छँदैछ, तर जुन प्रकारको एउटा सङ्गठन बन्नु पर्थ्यो त्यो बन्न सकेको स्थिति नबन्नुको कारण चाहिँ अधिवेशन नहुनुले नै यस्तो अवस्था सिर्जना भयो।
मुख्य कारण त अधिवेशन छैन नि होला।
अधिवेशन नै मुख्य कुरा हो, किनभने जस्तै तपाईँसँग त हरेक तहमा चाहिँ 6वटा कमिटी हुने भयो। अब त्यो 6वटा कमिटी एज it is नै छ, 6वटै कमिटी फङ्सनमा छ। त जबसम्म त्यो 6वटालाई एउटा कमिटी तपाईँले बनाउनुहुन्न तबसम्म तपाईँको पार्टी बन्दैन र त्यो चाहिँ कुनै पनि लेभलमा आजको दिनसम्म भएको छैन। न केन्द्रीय समितिमा त्यो हुन सकेको छ, न जिल्ला समितिमा हुन सकेको छ, न वडा कमिटी भएको छ, न क्षेत्रीय कमिटी भएको छ। सबै कमिटी एज it is नै छ।
त्यस्तो नहुनुको कारण के हो? किन अधिवेशन टाइममा हुन सकेन?
अब मुख्य रूपमा हामी पार्टी एकीकरण गरेको 6 महिनासम्म हामी आन्दोलनमै थियौँ। त्यसपछि हामी स्थानीय तहको तेस्रो चरणको चुनावमा 2 नम्बर प्रदेशको चुनावमा भाग लियौँ, लगत्तै प्रतिनिधि सभा प्रदेश सभाको चुनावमा भाग लियौँ र 6 महिना अगाडि मात्रै सबै चुनावहरू सकियो र पछिल्लो 6 महिनामा हामी चाहिँ खास गरेर अब सङ्गठनको काम जुन रूपमा गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेनौँ। त्यसमा हाम्रो पनि केही कारणहरू रह्यो। अब पार्टीगत आन्तरिक रूपमा संसदीय दलको नेता चुन्न नसक्नु पनि एउटा कारण भयो। त्यसको कारणले गर्दा पनि अलिकति ढिला भयो, त्यो ढिलो चुनिने प्रक्रिया भयो होइन। त्यस कारणले फेरि संयोजकजीको स्वास्थ्य स्थितिले गर्दा पनि अलिकति ढिला सुस्ती भयो र अहिले आएर हामी चाहिँ अब अधिवेशनको गतिविधि बढाउनुपर्छ भनेर बैठकहरू गऱ्यौँ र सर्कुलरहरू गर्ने कुराहरू भएको छ, जो विभिन्न कारणले अहिलेसम्म हुन सकेको छैन। अब सर्कुलरहरू भयो भने हुनसक्छ। टेक्निकल रूपमै प्राविधिक कारण नै बढिरह्यो, इन्टेन्सन भन्दा नि टेक्निकली समस्याहरूकै कारणले गर्दा हामी आजको दिनसम्म अधिवेशन गर्न सकेका छैनौँ।
तपाईँ त्यस्तो भन्नुहुन्छ, आन्दोलनकै क्रममा पार्टी गठन भयो, 6 महिनासम्म आन्दोलनमा रह्यौँ, त्यसपछि चुनावमा गयौँ आदि आदि कारण बताउनु भयो, भन्नुभयो। तर पार्टीभित्र आन्तरिक विवाद पनि छत्ताछुल भएको छ, मिडियाहरूमा आइराखेको छ। तपाईँहरूको नेताहरूको कुराहरू बाहिर आउँदाखेरिको कुराहरू बुझ्दाखेरि पार्टीभित्रको विवादले गर्दा पनि अगाडि बढिराखेको छैन। यो सत्य हो कि होइन?
अब यहाँले भने जस्तो यसलाई पूर्ण रूपमा असत्य भन्न मिलेन। केही सत्य के हो भने कि यस अगाडि संसदीय दलको नेता चुनिने प्रक्रियामा चाहिँ एक दुईजना अध्यक्षजीहरूले आकाङ्क्षा राख्नु भएको हो संसदीय दलको नेता बन्नुपर्छ, तर पछि गएर पार्टीभित्र सबैले होइन, अब यसरी चाहिँ अहिले पार्टीमा अधिवेशन पनि गरेका छैनौँ, यसरी भोटिङमै जानुभन्दा सहमतिमै अगाडि बढौँ भन्ने र एक प्रकारको सहमति भयो। त्यो सहमति भएपछि साथीहरूले सेक्रिफाइस गर्नुभयो नेताजीहरूले र आज चाहिँ एकजना नेता चुन्यौँ। त त्यो बिचको जुन ग्याप रह्यो, त्यो जुन 2-3 महिनाको टाइम चाहिँ संसदीय दलको नेता जतिखेरसम्म हामीले चुन्न सकेनौँ, त्यसमा एक प्रकारको बाहिर मेसेज के गयो भने पार्टीभित्र दुईटा धार छ भन्ने मेसेज गयो। जो आफैमा अब राजनीतिक पार्टी हो, 6वटा पार्टी मिलेर बनाएको पार्टी हो, यसमा नेताहरूले इच्छा राख्नु म पनि संसदीय दलको नेता बन्छु यो अस्वाभाविक पनि होइन। तर चाहिँ अब उहाँहरूले जसरी सुझबुझ तरिकाले यसको सफल अवतरण गर्नुभयो त्यो सुझबुझपूर्ण नै थियो र त्यसले गर्दाखेरि अब आगामी बाटो सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ। अब मानौँ अब त्यो रूपमा प्रतिस्पर्धा भएन र सबै कुरा सहमतिमै गर्ने स्थिति बन्यो भन्ने टाइम पनि त्यसमा अलिकति कम लाग्ने हुन्छ र हामीलाई सङ्गठनको गतिविधिहरू गर्नलाई अब छिटो सकिएला र बाहिर जुन रूपमा चाहिँ यो पार्टीभित्र ठुलो नै ग्याप छ, पार्टीभित्र एक प्रकारको असमझदारी छ, पार्टीभित्र गुट गुट छ भन्ने जुन एक प्रकारको मेसेज थियो, त्यसलाई यो संसदीय दलको नेता चयनसँगै यी कुराहरू एक प्रकारले गलत जस्तै साबित हुन गयो र सहमतिको राजनीति राजपाभित्र अझै पनि छ भन्ने बाहिर मेसेज गएको छ।
तपाईँ संसदीय दलको नेताको कुरा मात्रै गर्नुभयो। पार्टी गठन भएदेखि पार्टी कार्यालयको सचिवालयमा राख्ने कर्मचारीबाट भागबण्डा सुरुवात भएको थियो, त्यसपछि चुनावमा टिकट बाँडफाँड, त्यसपछि समानुपातिकमा सदस्यको बाँडफाँड लगायत मन्त्री गठन बेलासम्म बाँडफाँड भएको देखिन्छ पार्टीमा। त्यो भागबण्डाको राजनीतिले पनि कतै कतै पार्टी अल्झेको हो कि जस्तो लाग्छ, के भन्नुहुन्छ?
अब स्वाभाविक रूपमा त्यो भागभण्डा जो देखिएको छ त्यो स्वाभाविक पनि हो, किनकि मैले सुरुमै भने कि 6वटा पार्टी हामीले एकीकरण गरेपछि हामीले साङ्गठनिक कुनै पनि गतिविधि गर्न सकेका छैनौँ, जस कारणले कि पार्टी एक हुन सकोस्, पार्टी एकीकृत भएर अगाडि बढ्ने जो भागभण्डा जो पूर्ण रूपमा अन्त्य हुन सक्थ्यो त्यो काम हामीले गर्न सकेका छैनौँ आजको दिनसम्म। र पार्टीभित्र 6वटा गुट आयो, 6वटा धार पार्टीभित्र छ। त्यस कारणले के छ भने अब तपाईँले त्यो 6वटा पक्षलाई मिलाएर अगाडि बढ्न सक्नु भएन भने पार्टीभित्र त अन्याय हुन्छ, किनभने हिजोको दिनमा एउटा 6 जना अध्यक्ष मण्डलमध्ये एकजनाको कुरा नमान्नु भनेको उहाँसँग आएको एउटा पुरै पार्टीको कुरा नमान्नु हो। त्यस कारणले ती सबैलाई व्यवस्थित गरेर अगाडि बढ्नु पार्टीको एक प्रकारको चुनौती पनि हो र वास्तवमा त्यो पनि भागबण्डा गर्ने क्रममा त्यसमा पनि अलिकति वैज्ञानिक रूपमा हुन सकेन जसरी हुनुपर्थ्यो। तर पनि जे जति भएको छ त्यो एक प्रकारको यहाँले भने जस्तै त्यो भागबण्डाकै रूपमा अहिलेसम्म भएको स्थिति हो। तर यो परिस्थिति, यो प्रक्रिया चाहिँ अन्तोगत्वा फेरि गएर ठ्याक्कै कहाँ ठोकिन्छ भन्ने जबसम्म अधिवेशन महाधिवेशनहरू हुँदैन तबसम्म यो भागबण्डाको कुराहरू अन्त्य असम्भव छ, यो अन्त्य हुँदैन। त्यस कारणले अल्टिमेटली हामी चाहिँ पछिल्लो समय जसरी पनि अधिवेशन गर्नुपर्छ, जसरी पनि साङ्गठनिक गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने गरी जो अगाडि लागेका छौँ त्यसको मुख्य कारण नै यही हो कि हामी यसो भयो भने मात्रै पार्टी एक ढिक्का भएर अगाडि बढ्छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण त्यो गतिविधि गर्नमा हामी अहिले सक्रिय छौँ र त्यो नहुन्जेलसम्म यो यसरी चाहिँ भागबण्डा देखिनुलाई हामीले अस्वाभाविक मानेका छैनौँ। राजनीतिमा आखिर हुन्छ, मानौँ आजै हामीले काङ्ग्रेस एमाले माओवादीकै कुरा गरौँ, ती पार्टीहरू त एउटै पार्टी हो, पुरानो पार्टी हो र पनि आज त्यहाँ भागबण्डा हुन्छ। मानौँ काङ्ग्रेसको कुरा आयो भने देउवा पक्ष हुन्छ, रामचन्द्र पौडेल पक्ष हुन्छ, सिटौला पक्ष हुन्छ, यसरी विभिन्न पक्षहरू हुन्छ। एमालेमै आज कुरा गर्दाखेरि वामदेव पक्ष छ, झलनाथ खनाल पक्ष छ, माधव नेपाल पक्ष छ, केपी ओली पक्ष छ, र विभिन्न पक्षहरू छ। भन्नाले त्यो हुन्छ, एउटै पार्टीभित्र पनि त्यो विभिन्न गुटहरू भागबण्डाहरू गर्नुपर्ने हुन्छ। पार्टीभित्र त्यो शक्ति पृथकीकरणको कुरा त जहाँ पनि लागू हुन्छ नि, शक्तिलाई सन्तुलन गर्ने सन्दर्भमा चाहिँ त्यो भागबण्डाको स्थिति सिर्जना हुन्छ र त्यो मिलाएरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो नेतृत्व जो हुन्छ उसलाई यी सबै कुरामा भागबण्डा मिलाएर अगाडि बढ्ने बाध्यता पनि हुन्छ एक प्रकारको।
भागबण्डाको कुरा गर्नुभयो, तपाईँ स्वीकार गर्नुभयो भागबण्डामा पार्टी चलिराखेको छ, त्यो स्वाभाविक पनि हो। तर भागबण्डा गर्दाखेरि कुन मापदण्डको आधारमा भागबण्डा गर्छ पार्टीमा?
अब अहिलेसम्म मापदण्डको कुरा हामीले हेर्दाखेरि पार्टी एकीकरणभन्दा अगाडि जो पार्टीको सङ्गठन र संरचना थियो त्यही रूपमा चाहिँ हामीले अहिलेसम्म भागबण्डा भएको देखिन्छ। तर त्यो पूर्ण रूपमा त्यो लागू हुन सकेको स्थिति छैन, त्यो पनि मापदण्ड छैन। र अहिले आएर अलिकति के पनि भएको छ भने सबैले बैठक गरिरहँदा बैठकमा के कुरा पनि भएको छ भने कि अब पार्टीलाई कमसेकम भागबण्डाबाट मुक्त गरौँ भन्ने विभिन्न बैठकहरूमा छलफल भएको देखिन्छ। त्यो छलफलको आधारमा हामीले अहिले चाहिँ पछिल्लो समय केही कुराहरूमा भागबण्डालाई तोडौँ न भनेर अब लास्ट टाइमकै राजनीतिक समिति बैठकमा पनि अब चाहिँ भागबण्डा सागबण्डा नगरौँ, अब चाहिँ कमसेकम पार्टीलाई एकाकार गरेर अगाडि बढौँ, जे गरौँ क्षमता र सामर्थ्यको आधारमा चाहिँ हरेक ठाउँमा चाहिँ यो व्यक्ति चुन्नेदेखि सबै कुराहरू गरौँ भनेर सबैले एक प्रकारले भन्दै आएको स्थिति छ। त्यसकारणले त्यो रूपमा नै पार्टीलाई अगाडि बढाउन खोजेका छौँ अहिले।
भागबण्डा हुँदाखेरि एउटै नेताले धेरै कुरा लिएको, कुनै नेतालाई पछाडि पारेको कुरा पनि तपाईँको पार्टीमा चर्चा हुने गरेको छ, त्यस्तो तपाईँले महसुस गरिराख्नु भएको छ कि छैन?
अब मैले सुरुमै भने कि भागभण्डामै जाँदाखेरि अब यो 6 जनालाई नै सबलाई भाग दिनुपर्ने स्थितिले गर्दाखेरि त्यसमा सबैलाई जतिखेर पनि नपर्ने स्थिति रहन सक्छ। त्यसकारण पछिल्लो समय हामीले के भन्यौँ भने कि हरेक कुरामा 6 जनालाई इक्वली सबै कुरा सेयर गर्नलाई अप्ठ्यारो हुन्छ, त्यसकारण अब भागबण्डाको कुरा नगरौँ, अब चाहिँ सामर्थ्य र क्षमताको आधारमा बढाउँ भनेर हामीले भन्या हो। त्यसरी गर्दै जाँदाखेरि अब अहिले पछिल्लो समय भएका केही निर्णयहरूमा त्यो चाहिँ न्यायपूर्ण रूपमा त्यस्तो नदेखिए पनि अब चाहिँ कमसेकम के हामीले सन्देश दिन खोजेका छौँ भने कि अब पार्टी एक भइसकेको छ, अब पनि त्यो पछिल्लो पहिलाको जो 6वटा पार्टीको जुन ह्याङओभर थियो त्यसबाट मुक्त भएर अब हामी चाहिँ फलानु पार्टीबाट भन्दा पनि अब हामी राजपा राजपा भनेर जाउँ। त्यसकारण अब जो पर्छ राजपाकै पर्छ, त्यसलाई भागभण्डाको रूपमा चाहिँ व्याख्या नगरिकन अगाडि बढौँ भन्ने गरी सन्देश दिने गरी अगाडि बढ्न खोजेको।
पछिल्लो समय 3 जना राज्य मन्त्री नियुक्त हुँदाखेरि त्यसमा भागबण्डा भएछ कि छैन?
भागभण्डा त्यसमा देखिएन, भागभण्डा भएको भए त सबैको पर्थ्यो, यसमा चाहिँ भागभण्डा त्यति साह्रो देखिएन। अब पछिल्लो समय चाहे मन्त्रीमण्डल चयनमा होस् हैन, चाहे त्यो समानुपातिकै बेलामा पनि होस्, पछिल्लो समय चाहिँ त्यति भागभण्डा भएको देखिया छैन। भागभण्डाको मात्रा चाहिँ घट्दै गइरहेछ।
शरदसिंह भण्डारीले पनि आफ्नो तर्फबाट नाम दिएको थिए रे अध्यक्ष मण्डलको संयोजकलाई। उहाँको नाम नआएपछि उहाँ असन्तुष्ट देखिनु भएको छ, साँच्चै हो कि के हो?
होइन, असन्तुष्ट हुनुहुन्न, सबैले संयोजकज्यूलाई निर्णय गर्ने अधिकार दिनुभएको हो र संयोजकजीलाई सबैले अधिकार गर्ने निर्णय गर्ने अधिकार दिइसकेपछि त्यो उहाँले नै निर्णय गरे जस्तो हुन्छ। त्यसकारणले आफैले कुनै निर्णय गरेर असन्तुष्ट हुनुको कुनै कारण अब म देख्दिनँ, किनकि सबैले मिलेरै संयोजकजीलाई तपाईँले चाहिँ बाँकी त्यो 3 जना राज्यमन्त्रीको नाम चुन्नुहोस्, तपाईँले सबैको कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ भनेर भनेको हो। त्यसकारण त्यो सबैले भनिसकेपछि त्यो आधारमा नै अब सबैले जति नाम दिएका थिए ती सबै नाम त संयोजकज्यूले चयन गर्न सक्ने स्थिति त थिएन, त्यसमध्ये कसै न कसैलाई त चयन गर्नु पर्थ्यो। त त्यसरी संयोजकजीले आफ्नो बुद्धि विवेकले निर्णय गर्नुभयो र त्यो चाहिँ सबैको समर्थनमा गर्नुभएको हुनाले यसलाई चाहिँ अब कुनै अध्यक्षले असन्तुष्ट छु भनेर भनेका पनि छैनन् र मलाई लाग्छ त्यो भन्नु ठिक पनि हुँदैन।
पछिल्लो समय राजपा नेपाल सरकारको ललिपपमा अल्झिएको पनि गुनासोहरू आइराखेको छ। पटक पटक प्रधानमन्त्रीलाई भेट्ने, ज्ञापन पत्र बुझाउने, सम्झौता गर्ने, तर केही पनि नहुने, कहिले विश्वासको मत दिएको समर्थन फिर्ता लिने, कहिले के लिने भनेर धम्कीहरू दिन्छन्, तर त्यसभन्दा अगाडि कहिले बढ्न सक्दैन। अनि किन केमा अल्झिएको छ राजपा नेपाल?
अब स्थिति कस्तो बन्यो भने कि हाम्रो जति पनि माग मुद्दाहरू छ सबै संविधान संशोधनसँग जोडिएको विषयवस्तुहरू हो र संविधान संशोधनको कुरा गर्दाखेरि अहिलेको जो सरकार छ, जो सरकारले हामीले समर्थन गरेका छौँ, यो सरकारसँग मात्रै त्यो सङ्ख्या देखिन्छ र हामीले यदि हाम्रा माग मुद्दाहरू पुरा गराउनु छ भने यो सरकारसँग तालमेल गरेर जानुको विकल्प छैन। यही सोचेर हामीले यो सरकारलाई समर्थन गर्यौँ कि हाम्रा माग मुद्दाहरू संविधान संशोधनबाट पुरा हुन्छ र यो चाहिँ अहिलेको सरकारसँग अर्थात् त्यतिखेरको एमाले माओवादी गठबन्धन र अहिलेको नेकपासँग नै यो सम्भव छ। त्यसकारण हामीले समर्थन गऱ्यौँ र अहिले पछिल्लो समयमा आउँदाखेरि अब हामीले समर्थन गरेको पनि 5-6 महिना हुन आँट्यो। हामीलाई अब कस्तो स्थिति अहिले सिर्जना भयो भने आफ्नै नेता कार्यकर्ता र भोटरहरूले दबाब दिन थालिसक्यो कि 6-7 महिना भइसक्यो चुनाव जितेको, राजपा अहिलेसम्म किन केही गर्न सकिरहेको छैन भन्ने दबाब बढ्दै गइरहेको छ। र हामीलाई कस्तो हो भने हामीले यो सरकारलाई विश्वास गरेर आज गर्छ भोलि गर्छ भन्ने आशमै हामी बसेका छौँ। हामी उता हाम्रो जनता नेता कार्यकर्ताको गाली खाइराख्ने र यता चाहिँ अब चाहिँ समर्थन दिइराख्ने भन्ने कुरा अब धेरै दिनसम्म सम्भव छैन। त्यसकारण नै हिजो छाडी अस्ति मात्रै अध्यक्ष मण्डलका नेताजीहरू गएर प्रधानमन्त्रीज्यूलाई भेट्नु पनि भएको छ र उहाँलाई भन्नुभएको छ, स्मरण गराउनु भएको छ कि विभिन्न कारणवश तपाईँले अहिलेसम्म केही गर्न सक्नु भएन, तर अब एकदम क्लियर गर्नु पर्यो कि अब हाम्रा माग मुद्दाहरू कहिलेसम्म पुरा गर्ने, संशोधनको कुराहरू कहिलेसम्म अगाडि बढाउने, यी कुराहरूको बारेमा स्पष्ट तपाईँले खाका तयार गर्नु पर्यो भनेर प्रधानमन्त्रीलाई दबाब दिँदा प्रधानमन्त्रीले केही दिन पर्खिनुहोस्, 2-4-5 दिनमा यो मुद्दाहरूको पहिला चाहिँ एकत्रित गरौँ र त्यो मुद्दाहरूको बारेमा कहाँनिर ऐन कानुनमा अप्ठ्यारो छ त्यो गाँठो फुकाउँला, एउटा त्यो विषय। दोस्रो, हामी चाहिँ अब संशोधन यहाँहरूले उठाएको जतिको सबै विषयहरू अहिले संशोधन नहुन सक्छ, त्यसकारण पहिलो चरणमा जे जे हुन सक्छ त्यो विषयमा हामी क्याबिनेटमा छलफल गरेर के के विषय अहिलेलाई अगाडि बढाउन मिल्छ त्यो विषयहरूको पनि तपाईँहरूलाई जानकारी गराउँछौँ र अब चाहिँ अगाडि बढ्छौँ हामी। अब बढ्ने भयो, अब तपाईँहरूले चिन्ता नगर्नुहोस्। अब यो बिचमा अलिकति सरकारलाई दबाब छ, उसको के भन्छ यो बिमस्टेक सम्मेलनको सरकारमाथि अलिकति दबाब छ। यो सकिन बित्तिकै यी गतिविधि अगाडि बढाउने चाहिँ उहाँले पनि एक प्रकारले आश्वासन दिनुभएको छ र हामीले पनि त्यो विश्वास गरेका छौँ। र त्यसो हुन नसकेको खण्डमा मैले यहाँलाई निवेदन गरेँ कि हामीमाथि जनता नेता कार्यकर्ताको व्यापक दबाब बढ्दै गएको अवस्था छ, त्यसकारण ती जनता नेता कार्यकर्ताबाट गाली खाँदै यहाँ चाहिँ समर्थन गरेर धेरै दिन अगाडि बढ्न सक्ने स्थिति अब रहँदैन।
यो 5 वर्षको अवधिमा 2 पटक राजपा नेपालले ज्ञापन पत्र बुझाएको छ र दर्जनौं पटक प्रधानमन्त्रीलाई भेटेको छ र जति पटक भेट्दाखेरि तपाईँले भने जस्तै कुराहरू भएको छ। भन्नाले यो प्रधानमन्त्रीले दिएको आश्वासनलाई कति दिनसम्म जनतामा बाँड्नुहुन्छ र जनतालाई भ्रममा राख्नुहुन्छ?
अब धेरै दिनसम्म हुँदैन, अब धेरै दिनसम्म भ्रममा राख्ने काम पनि हुँदैन। एक त हाम्रो एउटा पार्टनर, कोलिएसन पार्टनर जो सङ्घीय समाजवादी फोरम चाहिँ अहिले सरकारमा गइसकेको अवस्था छ। अब त्यसकारण हाम्रो शक्ति अलिकति क्षीण भएको अवस्था पनि हो र हामीले चाहिँ अब यस्तो परिस्थितिमा चाहिँ कोसिस गरिरहेका छौँ कि संवादबाटै वार्ताबाटै समाधान निस्कोस् भनेर हाम्रो प्रयत्न हो र केही गरी यस्तो हुन नसकेको खण्डमा बाध्य भएर हामी चाहिँ अगाडि बढ्नुपर्ने स्थिति बन्छ र अब चाहिँ हामी धेरै दिन कुर्दैनौँ। मैले यहाँलाई भनिसकेँ, अब यहाँले भने जस्तै कुरा पनि त्यो सत्य नै हो। बारम्बार हामी जाँदा ज्ञापन पत्र बुझाउँदा कुरा राख्दा सहमति सम्झौता कति गरियो कति गरियो, तर अहिलेसम्म केही लागू हुन सकेको अवस्था छैन। त्यसकारण धेरै दिन कुर्न सक्ने स्थिति अब हुँदैन र अहिले लास्ट टाइममा प्रधानमन्त्रीले भने जस्तै अब यो बिमस्टेकको सम्मेलनसम्म एक प्रकारको हामी पनि कुर्ने स्थिति बन्छ र तबसम्म पनि केही भएन भने हामी चाहिँ अल्टिमेटम दिएर बाध्य भएर हामी सङ्घर्षमा जानुपर्ने स्थिति बन्छ।
राजपा नेपाललाई अहिलेको वर्तमान सरकारको नेतृत्व गर्नुभएका केपी शर्मा ओलीलाई पहिचान गर्न अझै केही बाँकी छ र?
होइन, पहिचान गर्न गाह्रो होइन, बाध्यात्मक स्थिति हो। हिजोको समयको परिस्थिति र आजको परिस्थिति, हिजो हामी आन्दोलन गरिरहँदा एउटा परिस्थिति थियो, आज ठ्याक्कै अर्को परिस्थिति भयो। त हामीले चाहिँ अब यद्यपि अधिकार भन्ने कुरा चाहिँ लडेरै लिनुपर्छ, यसमा दुई मत छैन। यो कुरा हामीले पनि बुझेका छौँ। बारम्बार अहिलेसम्म जे जति प्राप्त गरेका छौँ सबै लडेरै प्राप्त गरेका छौँ। त्यसकारण यो कुरा हामीले पनि बुझेका छौँ, अहिलेको प्रधानमन्त्रीज्यूले हामीले पनि राम्रैसँग चिनेका छौँ। तर पनि ताकि भोलिको दिनमा हामी सङ्घर्षमा गइसकेपछि आम नेपाली जनताले यिनीहरूले त आन्दोलनलाई नियति नै बनाइसकेका छन् भन्ने नठानुन्। हामीले पनि वास्तवमा आन्दोलनलाई रोकेर, आन्दोलनलाई बन्द गरेर वार्ता र संवादबाटै समस्याको समाधान खोजेको हो भन्ने कुरा हामीले अन्तिमसम्म प्रयास गरेको हो र पनि नभएपछि बाध्य भएर हामी यो अवस्थामा पुग्नु परेको कुरा हामीले फेरि फेरि जनताले भन्न नपरोस्, हाम्रो यो गतिविधिले प्रष्ट होस् भन्नका लागि मात्रै हामी अन्तोगत्वा अन्तिम समयसम्म यो प्रयत्नमा छौँ। अब नभए बाध्य भएर सङ्घर्षमा जान्छौँ। सङ्घर्षमा गएपछि पीडा बढी हुन्छ, क्षति बढी हुन्छ। त्यो क्षति नहोस् भन्नलाई मात्रै हामी चाहिँ अहिलेसम्म संवाद र वार्तामा छौँ। अझै केही दिन हुन्छौँ र पनि भएन भने बाध्य भएर हामी चाहिँ सडक सङ्घर्षमा जान्छौँ र हामीलाई प्रमाणित गर्नुपर्ने आवश्यकता छैन। हामी गएपछि सङ्घर्ष हुन्छ भन्ने कुरा सबैले बुझेका छन् र यसपालिको सङ्घर्ष यदि जानुपर्ने स्थिति भयो भने त्यो झन् कडा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ यो सरकारले।
बाध्यता भन्ने कुरा तपाईँहरूको व्यक्तिगत बाध्यता हो कि तराई मधेसका जनताको बाध्यता हो यति प्रधानमन्त्रीसँग वेट गरेर बसिराख्ने?
होइन, समग्रमा अब जनता भन्दा नि के भन्छ भने जनताकै प्रतिनिधि हो हामी पनि, हामीले पनि जनताकै प्रतिनिधित्व गरिरहेको हो र हामीले पनि अब जनताले एउटा म्यान्डेट दिएर हामीलाई पठाइसकेपछि अब जनता प्रत्येक दिन त हामीलाई भन्न आउँदैनन्। जनताले त एकचोटि मत दिएपछि 5 वर्षलाई तिमीहरू के के गर्छौ भन्ने कुराको मूल्याङ्कन गर्ने हो। त्यसकारणले हामीले ती कुरा बुझेर हामीले त्यो परिस्थितिको मूल्याङ्कन गर्दै, अहिलेको जटिलतालाई हेर्दै, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिदृश्य परिस्थितिलाई मूल्याङ्कन गर्दै हामीले चाहिँ वार्ता र संवादलाई निरन्तरता दिएको मात्रै हो। त्यो हामीले पनि अब हामीलाई यो कुरा बुझ्नमा अलिकति पनि अब कुनै भ्रम छैन कि बिना सङ्घर्ष अब केही प्राप्त हुने स्थिति छ जस्तो हामीले अब सोच्न बन्द गरिसकेका छौँ र पनि अन्तिम समयसम्म प्रयास गरौँ भन्ने मात्रै हो। मैले अघि नै पनि भने र आम जनताकै चाहना अनुरूप हामी कमसे कम क्षतिमा बढीभन्दा बढी कसरी चाहिँ अधिकार उपलब्धिहरू हासिल गर्ने भन्ने प्रयासमा मात्रै छौँ।
तपाईँले त्यस्तो भन्नुहुन्छ। मैले व्यक्तिगत कुरा किन उठाएँ भने बालुवाटारकै मान्छेहरू कतिपय मान्छेले मसँग कुरा गर्दाखेरि मधेसी दलका नेताहरू प्रधानमन्त्रीलाई भेट्न आउँदाखेरि जनताको सरोकारको विषय भन्दा पनि त्यहाँको सार्वजनिक कुरा भन्दा पनि प्रधानमन्त्रीलाई भेट्न आउँदाखेरि उहाँहरूले बढी आफ्नो व्यक्तिगत कुरा उठाउनुहुन्छ। जस्तै क्षेत्रमा बजेट लैजाने कुरा, कसैको सरुवा गर्ने कुरा, कसैलाई विदेश पठाइदिने कुरा भन्नाले व्यक्तिगत व्यक्तिगत कुराहरू गरेर उहाँहरूले टाइम बढी चाहिँ त्यहाँ खेर फाल्नुहुन्छ। र प्रधानमन्त्री पनि त्यस्तै खोज्नु भएको छ। उहाँहरू आउनुहुन्छ, चिया खुवाउनुहुन्छ, चिया खुवाएर खाना खुवाएर पठाउनुहुन्छ र व्यक्तिगत व्यक्तिगत कुरा गरेर टाइम पास भएको हुन्छ। मैले यो अर्थमा भने कि जनताको सरोकार अब व्यक्तिगत भन्दा पनि उनीहरूले अब सार्वजनिकै रूपमा अब आन्दोलनको कुरा गर्नुपर्छ, राजपा नेपाल बालुवाटारमा अल्झिनु हुँदैन, सिंहदरबारमा अल्झिनु हुँदैन भने त एजेन्डा र म्यान्डेट त तपाईँहरूलाई दिइसकेको हो, तैपनि तपाईँहरू यो सिंहदरबार र बालुवाटारमा अल्झिराख्नु भएको छ भन्ने कुराहरू आइराखेको छ।
अब यसमा के छ भन्ने पहिलो कुरा यहाँले भने जस्तै एक त अहिलेसम्म प्रधानमन्त्री भएदेखि दुई तीनचोटि मात्रै भेट भएको छ र सबै नेताले यो गम्भीरतालाई बुझ्नु भएको छ कि जे विषयमा उहाँ संवाद गर्न जानुहुन्छ त्यहाँ अलिकति पनि लुज टक भयो भन्ने हाम्रो माग मुद्दामाथि नै प्रभाव पर्छ। त्यसकारण जुन पार्टी मन्त्रीसम्म बन्न गइराखेको छैन, मन्त्रीसम्म यसकारण बनेन कि मन्त्री बन्दाखेरि चाहिँ हाम्रो माग मुद्दा अलिकति कमजोर हुन्छ। हामीले जुन जोसका साथ अहिले उठाइरहेका छौँ, जुन प्रतिबद्धताका साथ अहिले उठाइरहेका छौँ, त्यसमा भोलि ह्रास आउँछ। त्यसकारण मन्त्री बन्नु हुँदैन भन्नेसम्म जुन पार्टीले सेक्रिफाइस गरेर अहिलेसम्म अगाडि बढेको छ त्यसले पक्कै पनि आफ्नो झिना मसिना कुरामा चाहिँ टाइम बर्बाद गर्दैन भन्ने कुरा पहिला बुझ्नु पर्यो। दोस्रो कुरा, अहिलेसम्म कुनै नेता त्यहाँ गएर यस रूपमा प्रस्तुत भएको छैनन् कि यो व्यक्तिगत काम गरिदिनुहोस् र यहाँले भने जति काम भन्नुभयो त्यो व्यक्तिगत कुनै पनि काम होइन, ती सब जनताकै काम हुन्। कसैको सरुवा गराउनु पनि जनताकै काम हो, क्षेत्रमा बजेट लानु पनि आफ्नो क्षेत्रबाट जितेर त्यो क्षेत्रको प्रति दायित्व हुन्छ नेताको, त्यो गर्नु त्यो नेताको परम कर्तव्य हो। त्यसकारण त्यो पनि जनताकै काम हो। जति पनि यहाँले कामहरू भन्नुभयो ती सबै जनतासँगै जोडिएको काम हो। त अब जनताको काम पनि हामीले हेर्नुपर्छ। हामी पनि त्यहाँ जाँदाखेरि जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएका विषयवस्तुहरू पनि बारम्बार उठाउँदै गरेका हुन्छौँ। अब जस्तै बाढी पहिरोको बेलामा बाढी पहिरोकै कुरा हामीले उठायौँ, आगजनीको बेलामा आगजनीकै कुरा उठायौँ, आम जनतासँग जोडिएको अहिले अब सुक्खा क्षेत्र घोषणा गर्ने कुरा छ, हामीले त्यो पनि उठाइरहेका छौँ। त आम जनतासँग जोडिएका, वर्तमान परिस्थितिमा जोडिएका, जनजीविकासँग जोडिएका विषयवस्तुहरू पनि हामीले उठाइरहेका हुन्छौँ। सँगसँगै हाम्रो जो राजनीतिक मुद्दा हो त्यसमा कुनै प्रकारको हामीले सम्झौता गरेका छैनौँ र एउटा पनि कुनै पनि एजेन्डा आजसम्म प्रधानमन्त्रीको कार्यालयबाट कुनै यस्तो सूचना बाहिर आओस् आधिकारिक रूपमा कि हाम्रा कुनै पनि नेताले व्यक्तिगत कुनै कामको लागि त्यहाँ एप्रोच गरेको त्यहाँ कुनै यदि परिस्थिति सिर्जना हुन्छ भने अनि हामी दोषी मानौला, नभए यसरी चाहिँ हो हल्ला त यहाँ जे पनि हुन्छ, कुरा केही हुँदैन, खालि हो हल्ला त हुन्छ यहाँ।
होइन होइन होइन
त्यसकारण त्यस्तो स्थिति छैन। सबैले कसैले पनि व्यक्तिगत कुरा होइन, सबैले सार्वजनिक महत्त्वकै विषय, सबैले चाहिँ आम जनतासँग जोडिएकै विषयमा मात्रै कुराकानी त्यहाँ बढाउनु भएको छ।
होइन, कुरा मैले भन्न खोजेको व्यक्तिगत भन्दा पनि मुद्दाको कुरा मुख्य हो। जस्तै तपाईँ संविधान संशोधन लगायत आन्दोलनकारी थुनामा छन् उसको रिहाई, मुद्दा फिर्ता, रेशम चौधरीको शपथ ग्रहण लगायतका विषय लिएर बालुवाटार जानुहुन्छ, त्यहाँ गम्भीर कुरा गर्नुहुन्छ र जब निस्किने बेलामा प्रधानमन्त्रीलाई सुटुक्क भेटेर कानमा भन्नुहुन्छ, यसो मेरो गाउँमा एउटा बजेट पठाइदिनु न, यसो एउटा मेरो संस्था छ त्यसमा एउटा कार्यक्रम हालिदिनु न, त्यो कुरा भनेपछि तपाईँहरूको मुद्दाको हालत के हुन्छ?
होइन, अब
जस्तै तपाईँ एउटा प्रहरीलाई सरुवा गरिदिनुपर्छ, प्रधानमन्त्रीलाई एउटा छुट्टै कोठामा गएर भन्नुहुन्छ भने तपाईँको मुद्दाको अवस्था के हुन्छ? तपाईँले जुन मुद्दा लिएर गर्नुहुन्छ त्यसको वेट कस्तो रहन्छ? तपाईँहरूप्रतिको सोच प्रधानमन्त्रीको कस्तो रहन्छ? तपाईँहरूले राख्नुभएको मागप्रति उहाँको गम्भीरता कस्तो रहन्छ भन्ने कुरा उठाउन खोजेको मात्रै हो मैले।
होइन, यसमा यहाँले भने जस्तै हरेक विषयवस्तुको दुईटा पार्ट त हुन्छ। कुरैकानी गर्न जाँदाखेरि औपचारिक र अनौपचारिक कुरा हुन्छ। औपचारिक कुराको महत्त्व राख्छ, जुन कुरा बाहिर आउँछ, जुन कुरा बाहिर ल्याउन सकिन्छ ती औपचारिक कुराहरू भए।
ती औपचारिक कुराले महत्त्व राख्छ। अनौपचारिक रूपमा तपाईँको मेरो व्यक्तिगत सम्बन्धको आधारमा मैले तपाईँलाई कुनै कुरा तपाईँसँग मैले आश गर्नु र तपाईँले मसँग आश गर्नुलाई अन्यथा मान्नु हुँदैन, राजनीतिमा पनि अन्यथा मान्नु हुँदैन। औपचारिक रूपमा त्यस्ता कुनै पनि कुराहरू भएका छैनन्। अनौपचारिक रूपमा सबैको व्यक्तिगत सम्बन्ध छ। केपी ओली पनि यहीँ सबैसँग मिलेरै राजनीति गरेका छन्, लामो राजनीतिक सम्बन्ध छ सबैसँग। त्यसकारण त्यो आधारमा आफ्नो आम जनतासँग जोडिएका, आफ्नै आफूले चिने जानेका जनताको कसैको अब नेता भनेकै जनतालाई सेवा गर्ने हो। तपाईँ आज जति राजनीतिक कुरा गर्नुहोस्, तपाईँको आफ्नो क्षेत्रमा जाँदाखेरि आखिर मान्छेले त्यही कुराहरू गर्छन्। तपाईँले कतिजनालाई जागिर लाउन सक्नुभयो, कतिजनाको सरुवा गराउनु भयो, कति बजेट लानुभयो, आम जनताले भोट गर्ने भनेको त सबभन्दा प्रमुख कुरा त यही हेर्छन्। त्यसकारण ती कुराहरूलाई पनि सँगसँगै बढाउनु पर्ने बाध्यता पनि छ। त्यसकारण त्यो नेताले गर्नै हुँदैन भन्ने त्यो एकदम त्यो सोचाइ नै गलत हो। त्यसकारण त्यस्तो कुरा गर्नु बाध्यता नै हो नेताहरूको, किनभने राजनीति गरिरहेका छन्, त्यो प्रत्यक्ष रूपमा आउने समस्याहरू आफ्नो नेता कार्यकर्ताको हेर्दिएनन् भने के को नेता भन्ने आरोप आउँछ, अनि किन नेता मानिराख्ने, किन कसैले कसैलाई नेता मान्छ। त्यसकारण ती कुराहरू पनि हामीले हेर्नुपर्ने नै हुन्छ। सँगसँगै यो सँगसँगै चाहिँ महत्त्वपूर्ण विषय के हो भने राजनीतिक मुद्दामा कुनै प्रकारको सम्झौता हामीले गरेका छैनौँ र राजनीतिक मुद्दामा सम्झौता गरेको भए त आज हामी पनि सरकारमा मन्त्री हुन्थ्यौँ। त्यसकारण त्यसमा कसैलाई भ्रम मान्नु पर्न, अब कसले के भन्छ ती कुराहरूको महत्त्व छैन। राजनीति गर्ने मान्छेलाई सबै कुरा फेस गर्नुपर्छ। राजनीतिक मुद्दाहरूमा हामी कुनै किसिमको कम्प्रोमाइज गरेका छैनौँ र त्यसमा कुनै प्रकारको कम्प्रोमाइज हुँदैन भन्ने विश्वास दिलाउन चाहन्छु।
होइन, राजनीति मुद्दामा क्रान्तिको कुरा गर्ने, आन्दोलनको कुरा प्रधानमन्त्रीको मुखैमा भन्ने, तर निस्किने बेलामा विकासको बजेटको कुरा राख्ने, प्रोजेक्टको कुरा राखेपछि के त्यो मुद्दा र त्यो क्रान्तिलाई प्रभाव पार्दैन?
अब औपचारिक विषयवस्तुमा त्यो कुरा राख्ने हो भने त्यसले प्रभाव पार्छ, तर अनौपचारिक रूपमा तपाईँले अन्य केही कुरा गर्नुहुन्छ भने त्यसले प्रभाव राख्दैन, त्यसले प्रभाव पार्दैन। त्यसकारण त्यो कुरालाई दुईटै कुरालाई जोड्नु हुँदैन, दुईटै कुराको आफ्नो महत्त्व छ।
होइन, अनौपचारिक र औपचारिक कुरा गर्ने र सुन्ने व्यक्ति तिनै हुन्, चाहे औपचारिक कुरा गर्नुहोस् र अनौपचारिक कुरा गर्नुहोस्। आखिर औपचारिक कुरा गरेपछि फेरि त्यही अर्को कुरा अनौपचारिकमा गरेपछि पक्कै पनि त्यो औपचारिक कुरालाई प्रभाव पार्छ नै। त्यही भएर एउटा कुरा स्पष्ट गरिसकेपछि, एउटा कुरामा एउटा एजेन्डामा क्लियर भइसकेपछि मात्र अर्को एजेन्डामा प्रवेश गरेपछि फलदायी हुन्छ कि भन्ने चासो मात्रै हो हाम्रो।
होइन त जे वर्तमान परिस्थितिमा जे जनजीविकासँग जोडिएका विषयवस्तुहरू छन्, जे तत्कालको समस्या हो, त्यो समस्यालाई तपाईँले पछि धकेलेर हुँदैन नि। आजै हुने कुरालाई आज तपाईँले चासो नराख्ने होइन। यो आरोप पनि त छ नि मधेसवादी दलहरूमा कि मधेसवादी दलहरू समर्थन गरिदिने सरकारलाई, तर मधेसवादी दलहरूलाई, मधेसवादी दलसँग जोडिएको नेता कार्यकर्ता आम जनतालाई कुनै बेला पनि सहयोग भइरहेको हुँदैन सरकारबाट, खालि एकतर्फी रूपमा सहयोग छ। यो पनि आरोप लाग्छ। फेरि तपाईँले ती जनताको लागि बोलिदिनु भएन पनि आरोप, बोल्नुभयो भने पनि आरोप। यो राजनीतिमा यो एकदम बडा कन्फ्युजिङ पोजिसन नै हो। त्यसकारण महत्त्वपूर्ण विषय के हो भने हामी चाहिँ राजनीतिक विषयवस्तुमा कुनै कम्प्रोमाइज गरेका छैनौँ, त्यसमा गर्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। र त्यो सँगसँगै यदि अनौपचारिक रूपमा हाम्रा आम नेता जनता काम कार्यकर्ताको जोडिएका केही समस्या छन् भने त्यो पनि यदि हामी सँगसँगै अगाडि बढाएका छौँ भने त्यो सँगसँगै बढ्ने विषयवस्तुहरू हो। त्यसकारण यो विषय किन उठाइस्, यो उठाउन पाइँदैन भन्नु हुँदैन राजनीतिमा।
भन्नाले हात्तीको दाँत जस्तो एउटा खाने र एउटा देखाउने कुरा हो राजनीतिमा।
त्यो पनि होइन, त्यसलाई त्यसरी हामीले व्याख्या गर्नु हुँदैन। यो देखाउने र नदेखाउने दाँतको सन्दर्भ यसकारण हुँदैन कि हामीले मूर्त कुरा गरिरहँदा अमूर्त कुराहरू गर्नु हुँदैन। यो मूर्त रूपमा प्रत्यक्ष रूपमा हामीले भनेको कुरा के हो भने आम जनताको सरोकारको विषयमा एउटा नेताले बोल्ने कि नबोल्ने, राजनीतिक एजेन्डा, राजनीतिक विषय जो हामी लिएर अगाडि बढेका छौँ यसको दीर्घकालीन असर छ। तर भर्खरै तपाईँलाई आइपर्ने समस्याको बारेमा एउटा नेताले बोल्ने कि नबोल्ने भन्ने विषय हुन्छ। त्यसकारण त्यस्तो समस्या नेतालाई दिनमा कयौँ समस्या त्यस्तो हामीले भोगिरहेका हुन्छौँ। त्यो कुरालाई पनि हामीले सँगसँगै बढाउनु पर्ने बाध्यता छ। हामी बढाएनौँ भने हामीप्रतिको जो विश्वास छ आम नेता जनता कार्यकर्ताको त्यो कम हुँदै जान्छ। आखिर हाम्रो लडाइँ पनि त्यही नेता जनता कार्यकर्ता हामीसँग भएर नै हामीले लडेको हो। हामीसँग यदि नेता जनता कार्यकर्ता नभइदिने हो भने हामी चाहिँ लडाइँ कसरी लड्न सक्छौँ? त्यस कारणले राजनीतिक मुद्दा जो दीर्घकालीन मुद्दाहरू हो यो सँगसँगै अल्पकालीन कुराहरू, अल्पकालीन मुद्दा जो छ त्यसलाई पनि सँगसँगै बढाएर लानुपर्छ। एकतर्फी रूपमा मात्रै सोच्नु हुँदैन कि अब यो हामी चाहिँ यही हाम्रो कमजोर पोइन्ट हो, यही हाम्रो कमजोरी हो कि हामी एकोहोरो भएर मात्रै सोचिरहेका हुन्छौँ र एकोहोरो भएर सोचेपछि त्यसले रिजल्ट दिँदैन। अहिलेसम्म मधेसवादी दलहरू सधैँ पछाडि परेको कारण यो जबसम्म हुँदैन तबसम्म केही हुँदैन। त्यो कारणमा हामीले धेरै कुराहरू गुमाइसक्यौँ। त्यस कारणले सबै कुराहरूलाई सँगसँगै अगाडि बढाउनुपर्छ। राजनीतिक विषयवस्तु जो दीर्घकालीन मुद्दाहरू छ त्यसलाई पनि सँगसँगै बढाउने र अल्पकालीन एजेन्डाहरू जो छ हाम्रो आम जनता कार्यकर्तासँग जोडिएको त्यसलाई पनि सँगसँगै बढाउने काम गर्नुपर्छ र त्यो गर्नुलाई यसो गर्नु हुँदैन भन्नु त्यो ठिक होइन।
भन्नाले पहिलाको परिस्थिति र अहिलेको परिस्थितिमा राजपा नेपालले केही फेरबदल गरेको हो रणनीति रूपमा?
रणनीतिक रूपमा यही फेरबदल हो कि हामी अलिकति प्र्याक्टिकल भएर हिँड्यौँ, खालि चाहिँ अब एकै ठाउँमा गएर अड्किने र एउटा कुरा प्राप्तिको लागि अरू सबै कुरा चाहिँ नाश गर्दै जाने त्यस्तो गर्नु हुँदैन। बढीभन्दा बढी हाम्रो आम जनतालाई कसरी हामीले चाहिँ बढीभन्दा बढी उपलब्धि हासिल गर्न सक्छौँ त्यो रणनीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
ल, धन्यवाद छ, तपाईँले हाम्रो सहारा टाइम्सलाई समय उपलब्ध गराइदिएर राजनीति विषयमा आफ्नो धारणा राखिदिएकोमा हामी सहारा टाइम्सले धन्यवाद दिन चाहन्छौँ।
म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो महत्त्वपूर्ण मेरा केही विचारहरू, मेरा कुराहरू राख्ने अवसर दिनुभएकोमा सहारा टाइम्सलाई धेरै धेरै धन्यवाद।